अब सुन्नुहोस् अन्तर्राष्ट्रिय समाचार छोटकरीमा। सिरियाको दमास्कसमा रहेको चर्चमा भएको आत्मघाती बम आक्रमणमा कम्तीमा 22 जनाको मृत्यु, आक्रमणमा परी अन्य 63 जना घाइते। युक्रेनी राजधानी किभमा रातभर रुसले गरेको मिसाइल र ड्रोन आक्रमणमा कम्तीमा 4 जनाको मृत्यु, 2 बालबालिका र 1 गर्भवती महिलासहित 13 जना घाइते। इरानका आणविक स्थानमा ट्रम्पद्वारा आक्रमणको घोषणा। अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घनको आरोपसहित उनी विरुद्ध विश्वभर विरोध प्रदर्शन। इजरायली सेनाले इरानका 6वटा विमानस्थलहरूमा आक्रमण गरेको दावी। आक्रमणमा 15वटा विमान नष्ट गरी रनवेहरूमा क्षति। इरानको आणविक केन्द्रमाथि आक्रमण गरेको अमेरिकाले होर्मुज जलमार्ग बन्द गर्नबाट इरानलाई रोक्न चीनसँग अपिल। इरानको न्यायपालिकाले इजरायलका लागि जासुस गरेको अभियोगमा दोषी ठहर भएका एक व्यक्तिलाई सोमबार मृत्युदण्ड दियो। र सिरियाद्वारा सार्वजनिक क्षेत्रका कामदारहरूका लागि 200% तलब वृद्धि गर्ने कानुन पारित। छोटकरी समाचार अहिलेलाई यति नै। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न नबिर्सिनुहोला। नमस्कार।